अब की बार बालेन सरकार। मधेस आज चाहिँ तपाईँको जुरुक्क उठेको छ। अब रासोपाको बहुमत त आयो आयो आयो, त्यो देखियो आज। त्यहाँ अमरेश कुमार सिंहले पनि के भनिरहेछन् त्यहाँ भन्दा कि मधेसको छोरोले अब यो देशको प्रधानमन्त्री पायो, यदि बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भनेर भनिरहेछन्। झापा पनि जुरुक्क उठ्छ र बालेन शाहको भोलिको झापाको क्रेजले नै केपी शर्मा ओली हेरेको हेरै हुन्छन्, हेरेको हेरै, हेरेको हेरै। मदन भण्डारीलाई बिर्स्याउने किसिमको भाषण गरेका छन्। इतिहासमा यस्तो किसिमको भाषण कि मदन भण्डारीले गरेको थियो कि भने आज बालेन शाहले त्यो भाषण गरेर देश अब चुनावमा उम्मियो। अब इन्द्रको बाबा चन्द्र आए पनि अब निर्वाचन रोक्न सक्दैन। म धेरै बोल्दिनँ तर काम गरेर देखाउँछु उनले त्यहाँ भनेका छन्। काठमाडौँ जाने भनेको पशुपतिनाथको दर्शन गर्न, स्वयम्भूनाथको दर्शन गर्न मात्रै हो। उनले फेरि पनि पटक पटक के भनेका छन् भन्दा म भाषण गरौँ कि काम गरौँ। अझै चाहिँ त्यहाँ देखिएको अद्भुतपूर्ण दृश्य त रवि लामिछाने रासोपाको सभापति र वरिष्ठ नेता बालेन शाह सँगै मञ्चमा देखिँदाखेरि त्यो खुल्ला चौरको जो माहौल थियो, त्यो माहौल चाहिँ तपाईँको चाहिँ पुरै टनटनाटन भरि ब्राउ। म त राम लक्ष्मण भन्छु। आज जसरी उनीहरू चाहिँ अङ्कमाल गरेर एकजनाले राष्ट्रिय झन्डा, अर्को नेताले चाहिँ पार्टीको झन्डा, फेरि साटफेर गरेर फेरि राष्ट्रिय झन्डा पार्टीको झन्डा, उनीहरूले के भनिरहेछन् भन्दा पहिला देश, बल्ल चाहिँ तपाईँको चाहिँ मधेस होइन अथवा चाहिँ अरू प्रदेश। त्यस कारणले गर्दाखेरि देश पहिलो, नेसन फर्स्ट हो, राष्ट्र पहिलो हो। राष्ट्र रह्यो भने अनि मात्र।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले जनकपुरमा एक किसिमको रणसङ्ग्राम छ जहाँ बालेन शाह उपस्थित भएर भाषण गरिरहेका छन् र उनले त्यहाँको मैथिली भाषामा भाषण गर्दाखेरिमा चाहिँ आज जनकपुरमा चाहिँ तामझाम रमझम बालेन शाहको क्रेज भव्य रूपमा देखिएको छ। बालेन शाह हिजो मेयर पदबाट राजीनामा दिएर घन्टीघर पुगे, रवि लामिछानेसँग अङ्कमाल गरे, फ्लाइङ किस गरे र उनी बेलुका नै जनकपुर पुगे। रवि लामिछाने दिउँसो पुगे। आज जनकपुर पुरा तातिरहेको अवस्था छ। बालेन शाहको यो क्रेजलाई कसरी हेर्नुहुन्छ? बालेन शाह रवि लामिछानेको?
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह रासोपाको केन्द्रीय कार्यालयमा गएर पदभार ग्रहण गरिसकेपछि उनी जनकपुर गएर जानकी मन्दिरमा पूजा आराधना गरेर उनले आज जनकपुरबाट मदन भण्डारीलाई बिर्स्याउने किसिमको भाषण गरेका छन्। इतिहासमा यस्तो किसिमको भाषण कि मदन भण्डारीले गरेको थियो कि भने आज बालेन शाहले त्यो भाषण गरेर आम मधेसी समुदाय, आम नेपाली नागरिकको एकपटक फेरि मन जितेका छन्। उनले तीन चारवटा कुरा मुख्यतः आज रवि लामिछाने जो रासोपाको सभापति हुनुहुन्छ उहाँलाई साक्षी राखेर भन्नुभएको छ। जुन ढङ्गको त्यहाँ उपस्थिति जुरुक्कै मधेस उल्टेको अवस्था भयो। आजको यो माहौल जो चुनावी माहौल देखियो, यो चुनावी माहौलले चाहिँ किन्तु परन्तु नभनिकन देश अब चुनावमा उम्मियो। अब इन्द्रको बाबा चन्द्र आए पनि अब निर्वाचन रोक्न सक्दैन। यदि कथम कदाचित कुनै त्यस्तो ठुलो दुर्घटना भएन भने, निर्वाचन अगाडि त्यस्तो ठुलो दुर्घटना घटेन भने निर्वाचन अब फागुन 21मै हुने भयो र त्यो कुरा चाहिँ सिङ्गो मधेसले आज पुष्टि गरेको छ। त्यो उनले मैथिली भाषामा सम्बोधन गरेका छन् र मैथिली भाषामा सम्बोधन गर्दाखेरि उनले सुरुमै के भनेका छन् भन्दा जनकपुर भनेको एउटा प्रेमिल जोडी राम जानकीको होइन चाहिँ तपाईँको स्थान हो एउटा।
हो।
दोस्रो कुरा, म धेरै बोल्दिनँ तर काम गरेर देखाउँछु उनले त्यहाँ भनेका छन्। मान्छेहरूले भने मलाई यो मान्छे भाषण गरेन, बोलेन, म आज पनि भाषण गरौँ कि तपाईँहरूले निर्वाचित गरेर पठाए पछाडि काम गरेर देखाउँ, म रिजल्ट चाहिँ काममा देखाउन चाहन्छु। उनले यो कुरा फेरि पनि पुष्टि गरे। अर्को कुरा, काठमाडौँ महानगरपालिकामा मेयर भइरहँदाखेरि करिब 3.5-4 वर्षको समयमा जुन ढङ्गले मैले त्यहाँ काम गरेँ र मधेसको छोरो काठमाडौँमा गएर जसरी काठमाडौँको जनताको मन जितेर मेयरको रूपमा चाहिँ निर्वाचित भएर मैले काठमाडौँमा विगतका मेयरहरूले गर्न सकेको काम गरेर रेकर्ड राखेको छु, उनले त्यहाँ भन्नुभएको छ र त्यो कुरा सत्य पनि हो। अर्को कुरा, उनले क्रिकेट खेल जनकपुर बोर्ड्सको सन्दर्भमा पनि, किन भन्दा क्रिकेटको जो नेपालमा एनपिएल चल्यो, एनपिएलको पहिलो विजेता टिम नै जनकपुर बोल्ट्स भयो। र अर्को कुरा उनले त्यहाँ के जोडेका छन् भने आज पहिलोचोटि हो यसरी यो सभामा म देख्दैछु सिङ्गो मधेसका सबै जात जाति समुदाय सबैको उपस्थिति भएको छ। यो मेरो निमित्त चाहिँ सौभाग्य हो। र आज मधेस मात्रै होइन, सिङ्गो देशले जित्यो। उनले ती अभिव्यक्तिहरू त्यहाँ दिइरहेछन् र उनले उखु पीडित, लघुवित्त सहकारी मिटर ब्याज पीडितहरूको सन्दर्भमा पनि म काठमाडौँको मेयर मात्रै भइरहँदाखेरि सत्य कुरा हो, मैले केही गर्न सक्ने अवस्था थिएन, तर अब तपाईँले सिङ्गो मधेस र सिङ्गो देशले मलाई प्रधानमन्त्री बनाएर पठाउनुहोस्, म यी सबै समस्याहरू छु मन्तरको चाहिँ स्थितिमा चाहिँ तपाईँको चाहिँ समाधान गर्छु, छु मन्तर गर्छु यी समस्याहरू। अब तराईका जनताहरू काठमाडौँ जाने भनेको पशुपतिनाथको दर्शन गर्न, स्वयम्भूनाथको दर्शन गर्न मात्रै हो। र सङ्घीयताको विषयमा हामी स्पष्ट छु र हामी स्पष्ट चाहिँ तपाईँको चाहिँ रासोपा पनि छ कि सङ्घीयता चाहिन्छ र सङ्घीयतालाई अझै चाहिँ कठोर चाहिँ तपाईँको र सङ्घीयतालाई अझै यसलाई चाहिँ तपाईँको बलियो बनाउनु पर्छ, होइन। सङ्घीयता अहिले कमजोर छ र सङ्घीय सरकारको काम दुई चारवटा साइकल बाँड्ने, दुई चारवटा इनार खन्ने, होइन, यो मात्रै होइन, होइन, बोरिङ बनाउने यो होइन। सङ्घीय सरकार र प्रदेश सरकारको छुट्टा छुट्टै क्षेत्राधिकार छ। त्यस कारणले गर्दाखेरि यो सङ्घलाई थप बलियो बनाउनुको निमित्त म पहल गर्छु। सङ्घीय प्रणाली नै हो, प्रशासनिक प्रणाली नै हो, तर यसलाई अहिलेको जस्तो कमजोर होइन, यसलाई थप बलियो बनाउन पर्छ भनेर उनले चाहिँ आफ्नो अभिव्यक्ति राखिरहँदाखेरि, आफ्नो भिजन राखिरहँदाखेरि उनले फेरि पनि पटक पटक के भनेका छन् भन्दा म भाषण गरौँ कि काम गरौँ? तपाईँहरू भाषण सुन्न त चाहनुहुन्न होला, काम देख्न चाहनुहुन्छ होला, त्यस कारणले त म काम गरेर देखाउँछु उनले पटक पटक त्यहाँ भनेका छन्। र बाक्लो सङ्ख्यामा दसौँ हजार त्यहाँ उपस्थित भएका भिडले चाहिँ पटक पटक हुटिङ र ताली बजाएको देखियो। र अझै चाहिँ त्यहाँ देखिएको अद्भुतपूर्ण दृश्य त रवि लामिछाने रासोपाको सभापति र वरिष्ठ नेता बालेन शाह सँगै मञ्चमा देखिँदाखेरि त्यो खुल्ला चौरको जो माहौल थियो, त्यो माहौल चाहिँ तपाईँको चाहिँ पुरै टनटनाटन भरि ब्राउ मान्छे के भन्छन् यी युवाहरूले, के सन्देश दिन्छन् र युवाबाट अब आश गर्ने ठाउँको रोड म्याप तयार भएको छ, जुन कुरा आज बालेन शाहले आफ्नो चाहिँ तपाईँको भाषणको क्रममा आफ्नो योजना त्यहाँ दिइरहेका थिए र मैथिली भाषामा उनले पटक पटक त्यहाँको स्थानीय जनतालाई प्रश्न गरी गरी के गर्नुपर्छ काम 1 2 3 र त्यो गर्न तयार छु। त्यसको निमित्त त्यहाँ त अझै हजारौँ सङ्ख्यामा के ब्यानर देखियो भन्दा अब की बार बालेन सरकार, यो नारा र यो हुटिङ देखियो चारैतिर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मधेस आज चाहिँ तपाईँको जुरुक्क उठेको छ, सिङ्गो देश जुरुक्क उठेको छ। र मलाई त अझै के भन्न मन लागेको छ भन्दा एमाले काङ्ग्रेस जस्ता ठुला ठुला पार्टीले 77 जिल्लाबाट आफ्नो नेता कार्यकर्ता भेला गरेर महाधिवेशन गर्दा भन्दा रासोपाको एउटा मधेस प्रदेशमा भएको आमसभामा दसौँ गुणा बढी जनमानस त्यो उत्साह देखियो। त्यस कारणले गर्दाखेरि नि यो मर्निङ सो the day भने जस्तो अब रासोपाको बहुमत त आयो आयो आयो, त्यो देखियो आज। हेर्नुहोस्, उता झापातिर हेरौँ, केपी शर्मा ओली झापा गएका छन् आजै। हेर्नुहोस् है, केपी शर्मा ओलीलाई विमानस्थलमा स्वागत गर्न आउने 150-200 चाहिँ सङ्ख्या थियो, तर बालेन शाहलाई हिजो नै एयरपोर्टमा स्वागत गर्न आउँदाखेरि त्यो भिडामभिड पेलामपेलले एयरपोर्टको ढोका नै चाहिँ तपाईँको झरामझुरुम फुट्ने स्थिति भयो। हेर्नुहोस्, त्यस्तो पेलामपेल आज बिहान रवि लामिछाने पुग्दा पनि त्यही किसिमको त्यहाँ चाहिँ तपाईँ उपस्थिति भयो। तर उनीहरूले एउटा राजनीतिक संस्कार चाहिँ सिकाएका छन् पुरानोहरूलाई। पहिलो त उनीहरू त्यहाँ चाहिँ शहीदहरूलाई सम्झिरहेका थिए, शहीदहरूको मूर्तिमा गएर माल्यार्पण गर्नेदेखि लिएर होइन चाहिँ मधेस आन्दोलनदेखि लिएर सिङ्गो देशमा जो आन्दोलनहरू पटक पटक भए ती आन्दोलनका शहीदहरूलाई माल्यार्पण गर्नेदेखि लिएर हैन मन्दिरमा चाहिँ तपाईँको चाहिँ पूजा आराधना गर्ने हैन प्रसाद ग्रहण गर्ने यी जे कामहरू गरिरहेछन्।
हो।
अब यी दुईटा नौजवान युवाहरूले देशको राजनीतिक र आर्थिक कायापलट गर्ने चाहिँ देखिरहन्छ, देखिएको छ। जुन कुरा चाहिँ आज बालेन शाह र रवि लामिछानेले मधेसमा गएर सम्बोधन गर्दै गर्दा देखिन्छ।
हजुर एवं अब जस्तो करण अर्जुन जस्तो बालेन शाह र रवि लामिछाने मञ्चमा चाहिँ उत्रदाखेरिमा अहिले सिङ्गो चाहिँ जनकपुर धाम जुरुक्क उठिरहेको अवस्थामा रवि लामिछानेको पनि त्यस्तै सम्बोधन आयो। रवि लामिछानेको सम्बोधनमा पनि अब सिङ्गो मधेसले देशको भावी प्रधानमन्त्री पायो भन्ने हिसाबको उहाँको सम्बोधन देखिन्छ। रवि लामिछाने, बालेन शाह, करण अर्जुन जस्तो दाजुभाइ जस्तो उनीहरूको मित्रता हिजो अँगालोमा बाँधिए, आज एउटै मञ्चमा छन्, यसले के सन्देश दिँदैछ?
हेर्नुहोस्, म त राम लक्ष्मण भन्छु। आज जसरी उनीहरू चाहिँ अङ्कमाल गरेर एकजनाले राष्ट्रिय झन्डा, अर्को नेताले चाहिँ पार्टीको झन्डा, फेरि साटफेर गरेर फेरि राष्ट्रिय झन्डा, पार्टीको झन्डा, उनीहरूले के भनिरहेछन् भन्दा पहिला देश, बल्ल चाहिँ तपाईँको चाहिँ मधेस होइन अथवा चाहिँ अरू प्रदेश। त्यस कारणले गर्दाखेरि देश पहिलो, नेसन फर्स्ट हो, राष्ट्र पहिलो हो। राष्ट्र रह्यो भने अनि मात्र चाहिँ तपाईँको चाहिँ देश चाहिँ तपाईँको अरू प्रदेशका कुराहरू हुन्छ, पार्टीका कुराहरू हुन्छ। त्यस कारणले गर्दा आज जुन ढङ्गले अझै चाहिँ तपाईँको ऐतिहासिक कुरा त के भएको छ भन्दा अधिकांश युवा पुस्ता पढे लेखेका, राष्ट्रिय राजनीतिमा चासो राख्ने पुस्ताहरू नै आजको त्यो आमसभामा देखिन्छ, जसले राष्ट्रिय राजनीतिलाई विगत 15, 20, 25, 30 वर्षदेखि लगातार चाहिँ नजिकबाट निगालिरहेका छन्। त्यो पुस्ताको आज उपस्थिति छ। त्यति मात्रै छैन, पुराना पार्टीबाट धेरै नेताहरू पार्टी परित्याग गरेर आज नै जनकपुरबाट चाहिँ रासोपामा हामी अब आजबाट चाहिँ कटिबद्ध भयौँ, रासोपाको नेता कार्यकर्ता भयौँ, रासोपाको हामी चाहिँ अब इमान्दार वफादार सिपाही भयौँ भनेर शङ्खघोष गरिरहेछन्। त्यही कुरा अमरेश कुमार सिंह जो स्वतन्त्र सांसद थिए, विगत लामो समय उनले नेपाली काङ्ग्रेसको राजनीति गरे, अन्तमा उनी स्वतन्त्र सांसदको रूपमा चाहिँ सर्लाही 4बाट निर्वाचित भएर पनि आए। आज अमरेश कुमार सिंहले पनि के भनिरहेछन् त्यहाँ भन्दा कि मधेसको छोरोले अब यो देशको प्रधानमन्त्री पायो, यदि बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भनेर भनिरहेछन्। किन त्यो पक्का पक्की कुरा त्यो मधेसको त्यो जनमानसले देखाएको छ। र मधेसमा भएको 32 सिट मध्ये 32 सिट अब घन्टीको पक्षमा आउने सम्भावना आजबाट देखिएको छ कि त्यो माहौल त्यहाँ हेर्नुहोस् त, डाक्टर, इन्जिनियर, प्रोफेसर, राजनीतिक हिसाबले पनि जाने बुझेका, सुझबुझ भएका होइन, राजनीति बहस गर्न सक्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्न सक्ने युवाहरूको त्यहाँ ताती छ। त्यहाँ सबै समुदाय छ, फेरि महिला, पुरुष होइन, त्यहाँ जनजाति, दलित होइन, त्यहाँभित्रका चाहिँ अल्पसङ्ख्यक, यी सबै समुदायलाई त्यहाँ समेटिएको छ। त्यस कारणले गर्दाखेरि आज मधेस जुरुक्क उठेको छ र यसै गरी अब भोलि झापा पनि जुरुक्क उठ्छ र बालेन शाहको भोलिको झापाको क्रेजले नै केपी शर्मा ओली हेरेको हेरै हुन्छन्, हेरेको हेरै, हेरेको हेरै, परिस्थिति त्यो बन्दैछ।
भनेपछि अब आज जुन जनकपुरमा चाहिँ भव्य सभा गरे रवि लामिछाने, बालेन शाह एउटै मञ्चमा उत्रे, भोलि झापा जाँदैछन् उनीहरू। झापामा पनि भोलि बृहत किसिमको चाहिँ सभा हुने सम्भावना छ। यो अवस्थामा आज एमाले अध्यक्ष पनि भोलि मनोनयन दर्ताको लागि चाहिँ झापा पुगेका छन्, तपाईँले अगाडि पनि भन्नुभएको छ। अब बालेन शाहको यो क्रेजले झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन शाहले जित हासिल गर्छन् भन्ने सन्देश दियो।
हेर्नुहोस्, म त के देख्छु भन्दा 46 साल पछाडि 50 सालसम्म मदन भण्डारीको जुन क्रेज थियो नि, त्यही क्रेज टपक्कै टिपेर रवि र बालेनको पोल्टामा आएको छ। जनताको विश्वास हिजो मदन भण्डारीप्रति, बीपी कोइरालाप्रति जस्तो थियो नि, त्यस्तै जनताको विश्वास अहिले रवि र बालेनमा छ। बीपी र चाहिँ तपाईँको चाहिँ मदन भण्डारी, अहिले रवि र बालेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा जहाँबाट झापा आन्दोलनको सुरुवात भएको थियो त्यही ठाउँमा भोलि दोस्रो सभा रासोपाको हुँदैछ। त्यहाँबाट अब घन्टीको आवाज टिनिनिनिनी बज्छ र त्यो आवाज महाकालीसम्म पुग्छ। मलाई त्यो लाग्छ। किन भन्दा आज नै तपाईँ हामीले सोसियल मिडिया हेऱ्यौँ भने जताततै पुराना पार्टीहरूका नेताहरू अतालिएको, थुरुरु कामेको परिस्थिति छ। उम्मेदवारै दिने कि नदिने, कतिपयले त उम्मेदवार नदिने घोषणा गरिसक्यो। किन भन्दा हार्ने चुनावमा किन उम्मेदवार दिने भन्ने परिसकेको छ। धेरै नेताहरूले उम्मेदवारी नै नदिने घोषणा गरिसकेका छन्। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र पनि, नेकपा एमालेभित्र पनि त्यो लहर अहिले चाहिँ रवि र बालेनको एकताले त्यो देखाएको छ। किन भन्दा आम नेपाली जनता पनि एउटा निराशाको चाहिँ तपाईँको चाहिँ एउटा चरम चुलीमा पुगेको थियो। हेर्नुहोस्, तपाईँ हामी पनि त भन्नुहोस् न कति अन्तर्वार्ता गऱ्यौँ हामीले खालि के भन्यौँ भन्दा हामीले चाहिँ आम जनतामा एउटा आशाको सञ्चार गर। हामीले केही मागेकै थिएनौँ, अहिले पनि के मागेको छ र, होइन? हामी कति त्यागी छौँ भन्नुहोस् त, कति त्याग गऱ्यौँ हामीले, होइन? अहिले भन्नुहोस् न, होइन, हामीले कति त्याग गऱ्यौँ। तर त्याग गरिरहँदाखेरि जनता र देशले चाहिँ पाउनुपर्छ। म त्याग्न तयार छु, तर देश र जनताले चाहिँ मैले त्यागे अनुसारको उपलब्धि पाउनुपर्छ। त्यस कारणले त मैले त्यागिरहेको छु, अरूले पनि त्यसरी त्यागिरहेछन्, होइन? त्यस कारणले यो पछिल्लो परिस्थिति जुन ढङ्गले चाहिँ ऐतिहासिक ढङ्गले देखिँदैछ, यसले एउटा चाहिँ सङ्केत चाहिँ गरेको छ। हेर्नुहोस्, यसमा तपाईँ हामीले अब कोही न कोही हेर्नुहोस्, अब मुलुकले एउटा कोल्टे फेर्यो, फड्को मार्यो क्या, फड्को मार्यो भन्ने त्यो ढङ्गको आशा र अपेक्षा चाहिँ त्यो तपाईँ हामीमा देखेकै छ, सञ्चार भएकै छ। त्यो हुँदाखेरि आज जुन ढङ्गले यो उपस्थिति देखिएको छ, होइन, उहाँहरू हामी कम बोल्छौँ तर काम गरेर देखाउँछौँ, होइन? काम गरेर देखाउने सन्दर्भमा पनि बालेन शाहले के भनेका छन् भन्दा मधेसको छोरालाई प्रधानमन्त्री बनाएर देखाउनुहोस्, मधेसको छोरोले आजसम्म भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूलाई कठालोमा समातेर जेलमा हाल्छ भन्नुभएको छ। अब यो हेर्न बाँकी छ। जहाँसम्म लाग्छ उनी बोलीमा कटिबद्ध मान्छे हो, होइन, पक्का मान्छे हो। बोलीको पक्का मान्छे भनेको बालेन हो, होइन, बोलीको पक्का मान्छे भनेको रवि हो। अब यो राम लक्ष्मणको जोडी, होइन, यो ऐतिहासिक चाहिँ सभामा सहभागी भइरहँदाखेरि तपाईँ हामीले देख्यौँ, न त्यहाँ गाडीको व्यवस्था छ, न त्यहाँ मासभातको व्यवस्था छ, न त्यहाँ कुपनमा पेट्रोल यति लिटर भनेर छ, केही छैन नि। तर मान्छे स्वतःस्फूर्त रूपमा हेर्नुहोस् त, छुनको निमित्त, फोटो खिच्नको निमित्त, नजिक जानको निमित्त, संवाद गर्नको निमित्त नेता भनेको यस्तो हुनुपर्छ क्या, होइन? दूरदर्शी र जनताको इच्छा र चाहनालाई टपक्क टिपेर आफ्नो र पार्टीको एजेन्डा बनाउन सक्ने मान्छे नेता हुन सक्छ, होइन भने अरू सबै अवसरवादी हो। हामीले त देख्यौँ नि, होइन, नेपाली काङ्ग्रेसबाटै पाँच पाँचचोटि एउटै व्यक्ति प्रधानमन्त्री पायौँ, एमालेबाट चार चार पटक, होइन, माओवादीबाट तीन तीन पटक। तर देशले मुहार फेर्यो कि उहाँहरूको चाहिँ अनुहार फेरियो त? प्रश्न यहाँनिर हो। देशले कहिले पनि मुहार फेरेन, हेर्नुहोस् है, तर यी नेताहरूको चाहिँ अनुहार फेरियो। हिजो झुसिलकिरा जस्तो चाहिँ दाढी पारेर हिँड्नेहरू आज गोरा चिल्ला चिटिक्क बनेर महँगा महँगा कोट सुट लगाएर, लाखौँ पर्ने चस्मा, लाखौँ पर्ने घडी लगाएर, लाखौँ पर्ने जुत्ता लगाएर र करोडौँको गाडीमा सवार गर्न थाले। यिनीहरूको आम्दानीको स्रोत के हो? तपाईँलाई म एउटा सानो सम्झना सुनाउँछु। बीपी कोइरालाले त्यति बेला हेर्नुहोस्, उनी यसरी चाहिँ तपाईँको चाहिँ पसल खोलेर टिकट बाँड्दैनथे। उनको श्रीमतीले कहिले पनि पसल खोलेर टिकट बेच्ने काम गरिनन्। बीपी कोइरालाको श्रीमतीले कहिले पनि मेरो काठमाडौँमा एउटा बङ्गलो होस्, अथवा हिराको हार लाउन पाऊँ, अथवा चाहिँ सुनका चुरा लाउन पाऊँ, अथवा चाहिँ तपाईँको दोपट्टाका साडी लाउन पाऊँ, बनारसी साडी, त्यो कहिले पनि अपेक्षा गर्नु भएन। हेर्नुहोस्, त्यस्तो नेताको पार्टी आज अन्तत्वगत हेर्नुहोस् त स्खलित हुँदै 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 गएर भाउजूको टिकट पसलमा पुगेर अन्त्य भयो। हेर्नुहोस्, आज भाउजूको टिकट पसल पनि बन्द हुने स्थिति भयो भएन। एमालेमा पनि त्यही भयो। राम्रो मान्छेलाई अथवा तलबाट छानेर आएको मान्छेलाई कहिले पनि उनीहरूले उम्मेदवार बनाएनन्। अहिले नै विरोध भइरहेछ। कतिपय नेताहरूले सोसियल मिडियामा आएर आक्रोश पोखिरहेछन्। स्थानीय तहबाट एउटा नेता माग गरिएको छ, तर केन्द्रले टप्प टिपेर चाहिँ अर्को व्यक्तिलाई उम्मेदवार बनाएको छ। अझै यो राति त आश्चर्यचकित घटनाहरू भयो। हेर्नुहोस्, गुन्डुमा नेपाली काङ्ग्रेस र जसपा समर्थित नेताहरू मध्यरातमा पुगे। एमाले टिकट बाँडिसकेको ठाउँमा टिकट फिर्ता गरेर जसपाबाट आमन्त्रित भएका र नेपाली काङ्ग्रेसबाट आमन्त्रित भएका नेताहरूलाई टिकट दियो हिजो बेलुका। अब यो कति न्याय भयो, कति अन्याय भयो हेर्नुहोस्। एउटा चाहिँ 20औं वर्ष 30औं वर्ष राजनीति गर्ने, निष्ठाको राजनीति, बीपीको राजनीति, मदन भण्डारी र चाहिँ तपाईँको चाहिँ मनमोहन अधिकारीको राजनीति गर्ने व्यक्तिहरूलाई र तिनका अनुयायीहरूलाई आज कस्तो चोट पर्यो होला भन्नुहोस् त। नेकपा एमाले त त्यस्तो नेताको पार्टी हो जुन पार्टीको नेता कोट च्यातिँदाखेरि घरमा आफै सियो धागोले सिलाएर चाहिँ तपाईँको चाहिँ काम चलाउँथे। मनमोहन अधिकारी कोट च्यातिएको पनि थाहा पाउँथेनन्, साथीहरू देखाए पछाडि बल्ल च्यातिएछ हजुर कोट भनिसकेपछि अनि आफै घरमा गएर सियो धागोले सिलाएर लाउँथे, तैपनि कोट फेर्थेनन् उनी। किन भन्दा उनी के भन्थे, हामी सर्वहाराको नेता हौँ, सर्वहाराको नेता करोडौँको गाडीमा चढ्न हुँदैन, महँगो कोट लाउन हुँदैन, महँगा चाहिँ घडी र महँगा जुत्ता लाउन हुँदैन, उनी त्यो भन्थे। हेर्नुहोस्, 5-7 वर्षसम्म एउटै जुत्ता लाउने मान्छे पनि नेता भएको इतिहास छ कम्युनिस्ट पार्टीमा, पुष्पलालले बनाएको पार्टी। हेर्नुहोस्, हाँसी हाँसी चाहिँ तपाईँको चाहिँ गङ्गालाल चाहिँ तपाईँको पुष्पलाल, हेर्नुहोस् त दाजुभाइहरू हुन् नि, तर चाहिँ तपाईँको आफ्नै परिवारका चाहिँ भाइ प्रजातन्त्रको निमित्त शहीद भयो, अनि चाहिँ पुष्पलालले पार्टी अगाडि बढाए। त्यसरी चाहिँ अगाडि बढेको पार्टी। जीवराज आश्रितै कुरा गर्नु, उनको श्रीमतीलाई कहिले न्याय भयो नेकपा एमालेभित्र भन्नुहोस् त? न्याय भयो? मदन भण्डारीको श्रीमती भएकै कारणले गर्दा विद्यादेवी भण्डारी रक्षा मन्त्री, जनसङ्ख्या मन्त्री के के हुँदै हुँदै दुई दुई पटक राष्ट्रपति समेत हुनुभयो। तर त्यही नेकपा एमालेको एउटै दुर्घटनामा मृत्यु भएको एकजना महासचिव, अर्को सङ्गठन विभाग प्रमुख, तर जीवराज आश्रितको श्रीमतीलाई बल्ल बल्ल तपाईँ हामीले कराउँदा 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 एक थान सांसद चाहिँ बनाए एकपटकलाई। हेर्नुहोस्, एकपटक जम्मा एक थान सांसद बनाए। आज उनको अवस्था के छ हेर्नुहोस्। मैले बीपीको कुरा गरिहालेँ होइन, उनी कसरी टिकट बाँड्थे, गाउँ गाउँमा जान्थे। हेर्नुहोस्, उनी घरमा बसेर होइन, गाउँ गाउँमा जान्थे, गाउँमा को लोकप्रिय छ, पार्टीभित्र को इमान्दार छ, र उनलाई टिकट बाँड्न उनी चाहिँ गाउँ गाउँमा उनको घरमा गएर टिकट दिएर आउँथे। त्यसरी बनेको पार्टी हो नेपाली काङ्ग्रेस, त्यसरी बनेको पार्टी हो नेकपा एमाले। तर आज स्खलित भएर हेर्नुहोस् त कहाँ पुगे यिनीहरू। ओ त्यस पछाडि बाहरूले, नानीका बा, देउ बा, गुन्डुको बा, यिनीहरूले लत्तो छाडेपछि, यिनीहरूले गति छाडेपछि अनि बल्ल रवि र बालेनको जन्म भएको होइन भने उनीहरूलाई राजनीतिमा आउनुपर्ने आवश्यकता छ भन्नुहोस् त। आज तपाईँ हामीले देख्छौँ नि, सामाजिक अभियन्तादेखि लिएर होइन अरू चाहिँ तपाईँको चाहिँ सोसल सेक्टरमा काम गरेका व्यक्तित्वहरू होइन, तपाईँ हामीले चिनेका भाइ साथीहरू आज सबै टिकट लिएर चाहिँ गाउँ गाउँमा गएका छन्। हेर्नुहोस्, उहाँहरूमा राजनीतिक चेत छैन, तर राजनीतिक इतिहास पनि छैन, तर के छ एउटा हुटुटी भन्दा पुरानोले गरेन, अब हामी चाहिँ सङ्घीय संसदमा गएर चाहिँ आर्थिक समृद्धि र राष्ट्र भनेको कस्तो हुनुपर्छ, पहिलो राष्ट्र बलियो त्यस पछाडि मात्र पार्टी बलियो हुनुपर्छ भन्ने कुरा देखाइदिन्छौँ भनेर अहिले हिम्मत गरिरहेछन् नि। त्यस कारणले गर्दाखेरि यो सबै परिस्थिति हामीले चाहिँ मध्यनजर गर्नुपर्छ र यो परिस्थितिलाई अहिले नेपालमा राजनीति माहौल बढेको छ, तर यसको चर्चा परिचर्चा र बहस हाम्रो छिमेकी मुलुक सबै चाहिँ तपाईँको चाहिँ छिमेकी मुलुकहरूमा यसको बहस सुरु भएको छ कि नेपालले एउटा ठुलै उथल पुथल, यो पनि एउटा क्रान्ति हो हेर्नुहोस् होइन, यो क्रान्ति गरिरहेछ भनेर त्यसको चर्चा परिचर्चा र बहसहरू भइरहेछ। त्यस कारणले गर्दाखेरि यो आवश्यक थियो र युवाहरूले आँट गरे, आँट गरेका कारणले गर्दाखेरि यी दुई राम लक्ष्मणलाई चाहिँ हामीले युगै युगको निमित्त मुलुक बनाऊ भनेर एकपटक चाहिँ तपाईँको साथ दिनुपर्छ।
हजुर, अब त एमाले अध्यक्षले चाहिँ बालेन शाह, रवि लामिछाने लक्षित विभिन्न खालका टीका टिप्पणी गर्नुभएको छ। त्यसो त बालेन शाहमाथि लुसिफरहरू नचिन्ने नोट लिएर झापा आउँदैछन् मसँग चुनाव लड्न भन्नुभएको छ, घरि विध्वंस गर्नेहरू मसँग चुनाव लड्ने भन्दैछन् भन्नुभएको छ भने आज उहाँले झापा पुगेर आफूलाई ब्रान्डिङ गर्नको लागि चुच्चे नक्साको तस्बिर राख्नु भएको छ। पछाडि चुच्चे नक्सामा लिम्पियाधुरा कालापानी लिपुलेको भूमि मैले ल्याएको हो भनेर उहाँले त्यो एजेन्डा अगाडि सार्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, त्यसो भने मेरो नेकपा एमालेका जन र तिनका नेता कार्यकर्तालाई मेरो एउटा प्रश्न छ, चुच्चे नक्सा केपी शर्मा ओलीले ल्याएको हो भने चुच्चे नक्सा गुमाएको चाहिँ कसले हो त? महाकाली सन्धि गरेर चुच्चे नक्साको भूभाग गुमाउनको निमित्त प्रथम भूमिका निर्वाह गरेको कसले हो? महाकाली सन्धि गर्दाखेरि त्यो अध्ययन कार्यदलको अध्यक्ष को थियो? केपी शर्मा ओली। उनीहरूले भनेको होइन, अब सूर्य पश्चिमबाट उदाउँछ, वार्षिक 120 अरब आउँछ, के भनेको यो? त्यस कारणले गर्दाखेरि चुच्चे नक्सा भएको भूभाग पहिला गुमाउन प्रमुख भूमिका निर्वाह गर्ने को हो? त्यहाँबाट सुरुवात गरौँ न, अनि बल्ल पछि ल्यायो कि ल्याएन त्यसको हिसाब किताब गरौँला। अनि अहिले चुच्चे नक्सा त जारी भयो, त्यो राम्रै भयो, हाम्रै भूभाग हो त्यो, तर त्यो फिर्ता भएको छ त? तपाईँ हाम्रो हातमा पूर्जा छ, सिरानीमा पूर्जा छ, तर जमिन अर्कैले उपभोग गरेको छ। जमिन उपभोग गरेर देखाउँ त। केपी शर्मा ओलीले आज जसरी झापामा कार्यक्रम गरे नि, यही कार्यक्रम लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा गएर गरौँ त, अनि बल्ल मान्छु म।
हो,
ल गरौँ। मेरो नेकपा एमालेलाई चुनौती छ, नेकपा एमाले लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रबाट अघिल्लो स्थानीय तहको निर्वाचनमा कसलाई उठायो? लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रमा नेकपा एमालेको अध्यक्ष चुच्चे नक्सा जारी गरिसकेपछि कतिपटक पुग्नु भयो त? हिसाब चाहियो नेपाली जनतालाई। काठमाडौँमा बसेर चुच्चे नक्सा मैले जारी गरेँ भनेर हुन्छ?
झापामा उहाँले त्यही ब्रान्डिङ गर्नुभएको छ आज।
हो, झापामा ब्रान्डिङ गर्ने मान्छे त्यो चुच्चे नक्सा भएको चाहिँ त्यो प्ले कार्ड लिएर, त्यो बोर्ड लिएर लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र जाऊ, अनि बल्ल हामी पत्याउँछौँ। होइन भने यो मौसमी राष्ट्रवादले कसैलाई पनि चाहिँ तपाईँको चाहिँ टुङ्गोमा पुर्याउँदैन। केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, डाक्टर लोहनी, प्रसन्न शमशेर जबरा, यी चारजना र तत्कालीन चाहिँ तपाईँको चाहिँ माधव कुमार नेपाल, यी पाँचजनाले संयुक्त रूपमा मिलेर चाहिँ दिल्लीमा गएर त्यो चुच्चे नक्साको भूभाग चाहिँ बुझाएर आएको होइन र हिजोका दिनमा आफै त्यो भूभाग बुझाएर आउने, अहिले चाहिँ कागजमा मात्र त्यो भूभाग ल्याएर हुन्छ। हामीलाई फिल्डमा चाहियो क्या, फिल्डमा। हामीलाई नक्सा मात्र भएर भएन, हामीलाई फिल्डमा भूभाग चाहियो। अनि नेकपा एमालेको एउटा चुनावी सभा हेरौँ न त, हामी ठुलै चुनावी सभा हेरौँ, झापामा जस्तै, सुदूर पूर्वको झापामा जस्तै, मेचीको झापामा जस्तै महाकालीमा हेरौँ हामी, लिपुलेक लिम्पियाधुरा कालापानीको वरिपरि कोही गर्छ सक्छ? त्यस कारणले गर्दाखेरि ऊ यस्ता वाहियात तर्क दिएर फेरि पनि राष्ट्रियताको यो मुद्दा बेच्नको निमित्त, यो टोटल्ली राष्ट्रियताको मुद्दा बेच्ने केपी शर्मा ओलीको ग्रान्ड डिजाइन हो। अब बेच्ने कुरा केही छैन उनीसँग। अस्ति भर्खर जेनजी विद्रोह भयो, त्यत्रा चाहिँ तपाईँको युवाहरूको ज्यान लिएको परिस्थिति छ। हेर्नुहोस्, जनताले धिकारिरहेछन्। नेकपा एमालेकै नेता कार्यकर्ताले भनेर केपी शर्मा ओलीकै त्यो रगत लतपतिएको हातले सिग्नेचर गरेर दिएको टिकट म लिन्न भनेर नेकपा एमालेकै नेता कार्यकर्ताले भने भन्ने आइरहेछ। हेर्नुहोस्, जेनजी विद्रोह, त्यो जेनजी आन्दोलन, त्यत्रो चाहिँ कत्लेलाम, त्यसको जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ कि पर्थेन? किन नलिएको, किन लिन नसकेको? नेकपा एमाले भित्र जसले आवाज उठायो जेनजी विद्रोहको जिम्मा तत्कालीन सरकारको प्रमुख केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्छ भन्दाखेरि आज तिनीहरूले नेकपा एमालेको टिकट पाएनन्। हेर्नुहोस्, एक दर्जन नेताले नेकपा एमालेको आगामी निर्वाचनमा मनोनयनको निमित्त उम्मेद्वारको निमित्त उनीहरूले टिकट पाएनन्।
हो, एमाले भित्रको यो के उम्मेदवार टिकटको विषय बडो चर्चामा पनि छ भने चाहिँ प्रसङ्ग निकाल्नुभयो। एमाले दिनको 12 बजेबाट सुरु गरेको उम्मेदवार टुङ्गाउने काम राति 11 बजीसम्म पुगेको थियो। 11 बजेपछि आएको नामावलीमा चाहिँ जस्तो ईश्वर पोखरेलको नाम बाहिरियो, योगेश भट्टराईको नाम छैन, सुरेन्द्र पाण्डेको नाम छैन। जसले केपी शर्मा ओलीसँग फरक विचार मत राखेका थिए ती नेताहरूलाई कसैलाई पनि टिकट दिएको छैन। इभन गोर्खामा चाहिँ फेरि चक्रे मिलनले टिकट पाएका छन्, गुन्डा पृष्ठभूमिबाट आएका भनिएका चक्रे मिलनलाई टिकट पाउने। एमाले भित्रका चाहिँ धेरै नेताहरूले टिकट पाएका छन् जसले एमाले अध्यक्षसँग फरक विचार राखेका थिए। र टिकट र उम्मेद्वारको विषयमा एमाले भित्र अहिले एक किसिमको रणाको नै मचिराखेको अवस्था छ। यसलाई कसरी हेर्ने?
हेर्नुहोस्, पहिलो कुरो हरेक पार्टीमा आफ्नो पार्टीको विधान हुन्छ, पार्टीको नीति हुन्छ, पार्टीको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ नेतृत्व, त्यो नेतृत्वलाई स्वीकार पनि गर्नुपर्छ। तर नेतृत्वले पनि पार्टीभित्र आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ गर्नुपर्छ। तपाईँ कुनै नेताको आलोचना गरेकै भरमा टिकटबाट वञ्चित गराउने त्यो कस्तो लोकतन्त्र हो? उहाँहरू आफू त के भन्नुहुन्छ भन्दा हामी लोकतन्त्र प्रजातन्त्रको निमित्त लडेको भन्नुहुन्छ, तर देशमा चाहिँ लोकतन्त्र र प्रजातन्त्र ल्याउनको निमित्त उहाँहरू लड्नुभयो, तर पार्टीको लोकतन्त्र र पार्टीको प्रजातान्त्रिक पद्धतिको चाहिँ सन्दर्भमा अहिले पनि ती पार्टीभित्रका नेता कार्यकर्ता लड्ने परिस्थिति छ। त्यो कसरी भयो त? अनि पार्टीमा हेर्नु सङ्घर्ष हुन्छ, अन्तर सङ्घर्ष हुन्छ, विचारमा चाहिँ तपाईँको बहस हुन्छ होइन, तर फरक मत राख्यो भन्दैमा फरक मत राख्नेलाई सम्मान गर्ने हो कि फरक मतलाई पनि पार्टीको सम्पत्तिको रूपमा दर्ज गराउने हो कि फरक मत राख्नेलाई चाहिँ स्याक गरिदिने हो त? अनि यो लोकतन्त्र भयो। देशमा लोकतन्त्र र प्रजातन्त्र मात्र आएर हुन्छ, पार्टीभित्र लोकतन्त्र चाहिँदैन। त्यस कारणले गर्दा गगन विश्वहरूले पार्टीभित्रको लोकतन्त्र र पार्टीभित्रको प्रजातन्त्रको निमित्त यसपालि लडे। त्यसको निमित्त उहाँहरूलाई हामीले सल्युट गर्नुपर्छ। जे होस् उनीहरूले चाहिँ राजनीति चाहिँ तपाईँको चाहिँ कसरी चल्नुपर्छ अथवा राजनीतिमा पुस्तान्तरण, राजनीतिमा चाहिँ लोकतान्त्रिकरण, पार्टीभित्रको लोकतान्त्रिकरण, यी सबै कुराहरूलाई अन्तरसङ्घर्ष, यी सबै कुराहरूलाई के अरे संस्थागत गरे। आज शेरबहादुर देउवा हेर्नुहोस् त, भिजेको बिरालो जस्तो भएर बस्नुपर्ने परिस्थिति छ। भाउजूको आज समाचारै छैन। निर्वाचनको बेलामा आज हरेक दिन जस्तो भाउजूको समाचार आउँथ्यो, भाउजू फलानु ठाउँमा बसेर टिकट बाँड्दैछिन्, भाउजू यसो गर्दैछिन्, भाउजू उसो गर्दैछिन्, भाउजूकोमा लाइन ताती, यसरी आउँथ्यो समाचार। तर आज खै समाचार आयो? यो हो नि पार्टीभित्रको लोकतान्त्रिक अभ्यास भनेको। किन भन्दा आज शेरबहादुर देउवाकै पक्षधरका नेता पनि गगन थापासँग लौ न मलाई एउटा टिकट भनेर चाहिँ जानुपर्ने स्थिति भयो। यो भनेको पार्टीमा लोकतान्त्रिकरण हो। तर एमालेमा त्यो पटक्कै देखिएन। झन् यसको अभ्यास त एमाले गर्नुपर्थ्यो, किनभने ऊ कम्युनिस्ट पृष्ठभूमिको हो। अब हुनु त उनीहरू अपर्चुनिस्ट र चाहिँ तपाईँको क्यारिस्ट हुन्। अब अपर्चुनिस्ट र क्यारिस्टबाट त यो कुरा सम्भवै छैन। तैपनि हेर्नुहोस् त, तपाईँले भन्नुभयो कि एकजना ईश्वर पोखरेलको चाहिँ नाम आयो होइन, तर सुरेन्द्र पाण्डे, कृष्ण गोपाल श्रेष्ठ होइन, चाहिँ तपाईँको चाहिँ बिन्दा पाण्डेकै कुरा होला, उषा किरण तिमिल्सिनाकै कुरा होला, खै त आज लालबाबु पण्डित हेर्नुहोस् त बिचरा लालबाबु पण्डित ओलीको निमित्त खम्बा भएर उभिए, करिब करिब महेश बस्नेतकै चाहिँ दाँजोमा।
हो हो
तर महाधिवेशनमा उनी स्वतन्त्र ढङ्गले चाहिँ उठेको कारणले गर्दा न पार्टीभित्र अटाए न उनी अब चुनावी चाहिँ अभियानमा अटाए।
हो, काङ्ग्रेसबाट राजीनामा दिएर आएकाहरू एमालेमा प्रवेश गरेर टिकट पाएका अवस्था देखियो
हो हेर्नुहोस् त, जसपाबाट राजीनामा दिएर आउने बित्तिकै हाताहाती टिकट, नग्दा नग्दी टिकट। हेर्नुहोस्, काङ्ग्रेसबाट एउटा ल्याङ्ग्रो लुखुरे केही हैसियत नभएको आयो मध्यरातमा बालकोटमा गयो, यत्रो फुलको गुच्छा बोक्यो, बा भन्यो। हेर्नुहोस् है, उता देउ बा भनिरहेको मान्छे यता आएर बा भन्न थाल्यो, देउ छोड्यो उसले। तपाईँ हामीले देखाएको छौँ नि कसरी चाहिँ देउवाको वरिपरि बसेर फोटो खिचाउने। हिजोसम्म भनेकै हिजो दिउँसोसम्म सानेपामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा गगन थापा पक्षधरलाई हामी प्रवेश गर्न दिन्नौँ भनेर चाहिँ तपाईँको चाहिँ धरना कसेर दिनभरि रातभरि आगो बालेर आगो तापेर पार्टी कार्यालय कुरेर बस्ने एउटा चाहिँ ल्याङ्ग्रो मध्यरातमा बालकोट गयो, स्टाटस लेख्यो आजबाट मैले नेपाली काङ्ग्रेस छोडेँ भनेर। तर अहिले पनि उसको नेपाली चाहिँ काङ्ग्रेसको फेसबुकको प्रोफाइलमा झन्डा छँदैछ, फेरि टिकट लिइसक्यो नेकपा एमालेको। ल हेर्नुहोस् है, सोसल मिडियामा फेसबुकमा ब्याकग्राउन्डमा नेपाली काङ्ग्रेसको सानेपाको कार्यालय र झन्डा छँदैछ अहिले पनि। मान्छे भइसक्यो एमाले, टिकट लिएर गइसक्यो, प्लेन चढेर तराई पुगिसक्यो। तर वर्षौँदेखि पार्टीमा लगानी गरेको व्यक्ति हिस्स बुढी खिस्स दास भएर अब अहिले चाहिँ मरिच चाउरे जस्तो चाउरिन पर्यो। हेर्नुहोस्, भनिसके पछाडि यहाँ त के रहेछ भन्दा सबै कुरा आफ्ना वरिपरिका भयो भने, बार्गेनिङ गर्यो भने, बाका वरिपरि बस्न सक्यो भने हो।
र पैसाको खेल राखेका हुन्छ।
अब पैसाको पनि खेल हुन्छ, निर्वाचन भनेको पैसा खेल हो।
यहाँ त टिकटको लागि पनि त पैसाको खेल हुन्छ नि हेमन्तजी नेपालको राजनीति।
विगत हेर्ने हो भने तपाईँ तराईमा चाहिँ तपाईँको चाहिँ कतिसम्मको चाहिँ हामीले देखाएको छौँ होइन, यही चाहिँ तपाईँको ठुलै दलहरूभित्र हामीले कति देखाएको छौँ भन्नुहोस् त। हामी चाहिँ तपाईँको चाहिँ अहिले त्यति बेलाकै उम्मेदवारहरूले पटक पटक भनिरहेका हुन्छन्, कसैले गाडी दिए भनेका हुन्छन्, कसैले 2 करोड भनेका हुन्छ, समानुपातिक सांसद त्यस्तै बिक्री हुन्छ। तराईमा त हुँदा हुँदा चाहिँ तपाईँको चाहिँ दाइजोमा चाहिँ सांसद भन्ने आइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो परिपाटी नेपालको राजनीतिमा चलिआएको थियो होइन। अब यसपालि त्यो परिपाटी अलिक कम भएको हो कि भन्ने त देखिन्छ, किन भन्दा यहाँ सबैका टिकट पसलहरू बन्द भएको देखिन्छ, तैपनि यो पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ समाप्त चाहिँ भइसकेका छैन, अहिले पनि चल्छ, त्यो चलिरहेकै छ। होइन भने तपाईँ मान्नुहोस् कि त्यो नेता पार्टीको निष्ठामा, पार्टीको विचारमा कटिबद्ध थियो भने रातारात कसरी पार्टी परिवर्तन गर्न सक्छ भन्नुहोस् त? दल बदलु कसरी गर्न सक्छ भन्नुहोस् त? रातारात दल बदलु काङ्ग्रेसको मान्छे कम्युनिस्टमा कसरी पुग्न सक्छ भन्नुहोस् त? कति अवसरवादी होला त्यो भन्नुहोस् त? त्यो कति स्वार्थी होला? जसपाको मान्छे होइन त्यो कसरी एमाले हुन सक्छ? त्यो कति अवसरवादी होला? हेर्नुहोस्, उसलाई जहिले पनि के चाहिन्छ भन्दा सांसद जित्नै पर्ने, मन्त्री हुनै पर्ने, मन्त्री भएपछि के गर्ने? लिचीबारी काण्ड गर्ने, हेर्नुहोस् सेरा दरबार काण्ड गर्ने, होइन बाँसबारी काण्ड गर्ने, बाल मन्दिर काण्ड गर्ने, टिकापुर काण्ड गर्ने, त्यतिले पनि पुगेन भने नेपालीलाई नक्कली बनाएर भुटानी बनाएर बेचिदिने। हेर्नुहोस्, अनि पैसा उठाउनु परेन, यो त बाध्यता छ उसको। पैसाको बिटो बुझाएर टिकट लिएको छ, सांसद हुनको निमित्त करोडौँ खर्च गरेको छ, त्यो उठाउनु पर्ने छ। अर्को निर्वाचनको निमित्त पनि रिजर्भ राख्नु पर्ने छ। हेर्नुहोस्, अनि उसले लिचीबारी काण्ड गर्दैन, अनि उसले चाहिँ तपाईँको चाहिँ मान्छे बेच्दैन, अनि उसले चाहिँ बाँसबारी र बाल मन्दिर खाँदैन। हो, यो राजनीतिक विकृति हो। यही विकृतिलाई फडानी गर्नको निमित्त बालेन र रविहरूको जन्म भएको, राम लक्ष्मणको जन्म भएको छ। त्यही अब आशा गरौँ तराईका पनि युवाहरूमा राजनीतिक चेत देखिएको छ। यसपालि तराईका पनि बुढा पुस्ताहरू सब बढारिन्छन्, त्यो देखिसकेका छ। अब मलाई जहाँसम्म लाग्छ बाउको नाम भिजाएर होइन, अनि मेरो बाउले फलानु गरेको थियो, यस्तो गरेको थियो, सन्त नेता, शालीन नेता, तराई आन्दोलन अथवा तराईको चाहिँ तपाईँको चाहिँ एउटा मसिया भनेकै कारणले गर्दा अब महेन्द्र नारायण निधिको नाम लिएर विमलेन्द्र निधिको अब चाहिँ जमाना जोगिनेवाला छैन। गणेशमानको नाम लिएर प्रकाशमानको राजनीति जोगिनेवाला छैन। अब हेर्नुहोस्, आइसके 101 युवाहरू आइसके, अरू पनि नेताहरू तपाईँ हामीले नै देख्यौँ। हेर्नुहोस्, बिचरा भन्न मन लाग्यो, अस्ति राष्ट्रिय सभामा उम्मेदवारी दर्ता गर्न गए महन्त ठाकुर, हेर्नुहोस् सास फेर्न सक्नु छैन, याक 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 गरेको छ। हेर्नुहोस्, पछाडिबाट चाहिँ दुईजनाले चाहिँ टेको लाएर चाहिँ डोर्याएर हिँड्न परेको छ। अब त्यस्तो मान्छे 84 वर्ष उमेरमा अझै पनि राष्ट्रिय सभा खान्छु भन्छ। हेर्नुहोस् त कति खान पर्ने हो। अनि कहिले कहिले मलाई सम्झना आउँछ केपी शर्मा ओलीको कुरा, खाना जन्मेकाहरू हो खाओ। हेर्नुहोस्, हुन त उनी पनि खाइरहेछन्। अब झापाका जनताले
उहाँ भावी प्रधानमन्त्रीको अगाडि सर्नु भएको छ केपी शर्मा ओली पनि। हेमन्तजी, भावी प्रधानमन्त्री एमालेको केपी शर्मा ओली, एमाले अगाडि सारेको।
होइन भावी प्रधानमन्त्री केपी शर्मा ओली भनेर यो एकपटक भने हो र यो पहिलोपटक हो। अनि झापाको जनता उत्साहित भएर भोट दिनको लागि कतिौँ पटक हो भावी प्रधानमन्त्री भनेको? अहिले सुद्धा गएर पाँचौँ पटक हो। झापाको जनताले मत दिएको अहिलेसम्म गएर सातौँ पटक हो। 6 पटक त जिति पनि सके झापाबाट। अनि गरे चाहिँ के? भ्यू टावर बनाए होइन। 4 पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनाउँदाखेरि झापाले के पायो भन्दा सुकुम्बासी बस्तीको बिचमा भ्यू टावर पायो। हेर्नुहोस् त, सुकुम्बासी बस्तीलाई गिज्याएको। आज केही पत्रकारहरूले झापामै गएर रिपोर्टिङ गरिरहेछन्, त्यो भ्यू टावरकै वरिपरिका मान्छेले पनि नो ओली ओन्ली बालेन भनिरहेछ। किन भने यो? अनि अब के भनेर केपी शर्मा ओलीलाई फेरि पनि भावी प्रधानमन्त्री भनेर नेकपा एमाले अगाडि सार्ने अनि झापाको जनताले जिताएर पठाउने, अब के बाँकी छ भन्नुहोस् त? केपी शर्मा ओलीबाट अब के झर्छ र के खाने हो क्या? के झर्छ भन्नुहोस् त? उनी पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि, चौथोचोटि प्रधानमन्त्री हुँदाखेरि नझरेको त्यो चिज के झर्छ? त्यस कारणले गर्दा यो सबै के हो भन्दा अब तपाईँले अघि भनिहाल्नुभयो, यसबारे चुच्चे नक्सा देखाउँदै उनीहरू हिँडिरहेछन् होइन। यो चुच्चे नक्सा जो यिनीहरूले यो चाहिँ तपाईँको चाहिँ घोडा टेक्ने राष्ट्रवाद होइन, यिनीहरूले जो गरिरहेछन्, मौसमी राष्ट्रवादको धन्दा गरिरहेछन्, यो धन्दाको दोकान यसपालि चल्दैन। केपी शर्मा ओलीको यसै पालिबाट अब राजनीतिक यात्रा करिब करिब फुलस्टप लाग्छ, पूर्णविराम लाग्छ।
हजुर, अब काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसले तपाईँले अगाडि भन्नुभएको छ, विशेष महाधिवेशन गरेर काङ्ग्रेसले आफूलाई खरो रूपमा उत्रायो। विशेष महाधिवेशन गरेपछि देउवा समूह अब रुष्ट त छँदैछ। देउवा समूहले अब निर्वाचन आयोगलाई पनि दूषित भन्न चाहे भनेको छ भने हामी अब सर्वोच्च जान्छौँ भनेर देउवा समूह सर्वोच्चमा गएको छ। अब काङ्ग्रेसभित्र गगन विश्वहरूले अब टिकट बाँडिराखेका छन्।
टिकट बाँड्ने क्रममा चाहिँ रासोपाबाट छाडेकी पूर्व मन्त्री सुमना श्रेष्ठ पनि नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 4बाट उठ्नको लागि गगन थापासँग छलफलमा रहेको र पक्का पक्की भएको भन्ने विषय आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, अब चलेकै हल्लामा त विश्वास गर्न सकिँदैन होइन। अब एकछिन पछाडि उनले फेरि स्ट्याटस लेखलिन् होइन। अब बिचरा उनलाई पनि कस्तो आइलाग्यो भन्दा कि मुकुल ढकाल बिचरा कहाँ पलायन भए, सकिहाले। सन्तोष परियार अलि अस्ति अन्तर्वार्ता दिँदाखेरि भक्तपुर जनताले मलाई पत्याइसके, म जुनसुकै पार्टीमा भए पनि भक्तपुरबाट जितेर आउँछु भन्दै थिएँ। अहिले त त्यो परलोपा भन्ने पार्टीको, त्यो चाहिँ तपाईँ परलोकै हुन थाले पार्टी हो क्या त्यो परलोपा भनेको
प्रगतिशील लोकतान्त्रिक पार्टी।
त्यो परलोक जान लागेको पार्टी हो। त्यसले मेरो विचारमा 1 लाख पनि मत ल्याउँदैन देशभरबाट। त्यो पार्टीको पनि एक नम्बरको समानुपातिकै चाहियो अरे सन्तोष परियारलाई। हेर्नुहोस् है कति अवसरवादी, हामीले त्यति बेला अवसरवादी भनेको थियौँ नि। रासोपाले दोहोऱ्याएर समानुपातिक नराख्ने भयो, निर्णय नै गर्यो, त्यस पछाडि यिनले दल बदलु गरे। अब आगामी दिनमा पनि यिनी समानुपातिकमै बस्छन् है, यिनी प्रत्यक्ष उठ्ने हैसियतका होइनन् भनेको थियौँ। आज समानुपातिकमै बसेछन् त्यो परलोक भन्ने पार्टीको, त्यो परलोक हुन लागेको पार्टीको। हेर्नुहोस् है कि त्यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ लोप हुन्छ कि भने त्यो परलोकमा जान्छ त्यो पार्टी। सुमना श्रेष्ठ हुँदा खाँदाको आज हेर्नुहोस् त, सुमना श्रेष्ठ कति चाहिँ तपाईँ हिरो हुन्थिन् राजनीतिक हिसाबले। हेर्नुहोस्, हामीले सुमना श्रेष्ठलाई नेपाली काङ्ग्रेसका शैलजा आचार्य एमालेको अष्टलक्ष्मी शाक्यसँग चाहिँ तुलना गर्ने हैसियतको चाहिँ नेता बन्ने उनलाई अवसर थियो क्या। हेर्नुहोस्, अवसर त्यस्तो किसिमको थियो, तर उनले त्यो कुरालाई लत्याएर चाहिँ तपाईँको चाहिँ 5वटा आरोप पार्टीको सभापतिमाथि लगाएर बाहिरिन्। आज हार गुहार गरेर हेर्नुहोस् त, घरि कता घरि कता घरि बालेन भनेको छ, त्यहाँबाट पनि चाहिँ होइन चाहिँ तपाईँको उनी तिरस्कृत भइन्। कुलमान भनेका थिइन्, त्यहाँबाट पनि तिरस्कृत भइन्। आमा भाषामा बालुवाटार गएको गइ गरेका थिइन्, त्यहाँबाट पनि तिरस्कृत भइन्। अब अहिले हुँदा हुँदा गगन भनेका छन्, अब भोट कसले दिन्छ उनलाई? यसरी पार्टी चार्दै हिँड्ने मान्छेलाई कसैले भोट दिन्छ? पहिलो कुरो त नेपाली काङ्ग्रेसले पनि टिकट दिनु हुँदैन। नेपाली काङ्ग्रेसले यदि सुमना श्रेष्ठलाई टिकट दियो भने नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनको चाहिँ जो मर्म र भावना छ नि, त्यो मर्म र भावना विपरीत हुन्छ। अवसरवादीलाई ठाउँ दिने अनि फेरि शेरबहादुर देउवाले जस्तै वरिपरिकालाई टिकट दिने हो त, प्रश्न चिन्ह गगनलाई उठ्छ। तर गगनले यो गल्ती नगरून्, गगनले सुमना श्रेष्ठलाई टिकट दिएर गल्ती नगरून्। यदि उनले त्यो गल्ती गर्यो भने उनको पनि उछित्तो काट्न सुरु हुन्छ, पार्टीभित्रबाट सुरु हुन्छ। फेरि गगनको ठाउँमा अब गगन भएन, गगन दाई बाई बाई देउवा चाहियो भन्ने ठाउँमा पुग्छन् नेपाली काङ्ग्रेस नेता कार्यकर्ता। त्यस कारण सुमना श्रेष्ठ जस्ता अवसरवादीहरूलाई टिकट दिन हुँदैन। त्यस कारणले अब यो हल्ला चलेको छ होइन, काठमाडौँ क्षेत्रमा चारै छोड्ने भन्ने पनि कुरा आएको छ, गगन थापा सर्लाहीतिर जाने भन्ने कुरा नि आएको छ।
हो
उता कतिपय नेताले चाहिँ मैले देख्दै थिएँ लिस्ट नेपाली काङ्ग्रेसको पनि करिब करिब चाहिँ तपाईँ एक दर्जन नेताले अब निर्वाचनै नलड्ने भनिसके होइन।
हो
दिलेन्द्र बडुदेखि लिएर रामनाथ अधिकारीसम्म होइन, विश्वप्रकाश शर्माले पनि अलि अगाडि नै चाहिँ अब चाहिँ म चुनाव लड्दिनँ भनेर घोषणा गरेका थिए। अब के गर्छन् विशेष महाधिवेशन पछाडि चाहिँ होइन उनले फेरि दिन्छन् कि हेर्न बाँकी छ। होइन भने अरू धेरै नेताहरूले होइन चाहिँ अब निर्वाचन नलड्ने भनेर सन्यासै लिइसकेको परिस्थिति छ। त्यो भनेको चाहिँ परिवर्तन जो भयो त्यो परिवर्तनलाई स्वीकार गरेको, जसले हामी अब उठ्दैनौँ, अब हामी चाहिँ पाका भयौँ, 70 काट्यौँ, हामीले जे जति चाहिँ गल्ती कमजोरी अथवा चाहिँ राष्ट्रलाई योगदान गर्न सक्यौँ त्यो सक्यौँ। इतिहासले चाहिँ तपाईँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्ला, हामीले गल्ती गरेको भए पनि अथवा सही गरेको भए पनि। तर जेनजी विद्रोह पछाडि जो पुस्तान्तरण र रूपान्तरणको कुरा छ यसलाई हामीले स्वीकार गर्नुपर्छ भनेर कमसेकम ती नेताहरूले स्वीकार गरेको चाहिँ देखिन्छ। त्यो नेपाली काङ्ग्रेसबाटै सुरु भएको छ।
हजुर
तर त्यो भयो भन्दैमा अवसर खोजेर हिँड्ने अवसरवादीलाई ल्याएर भेला गर्ने त होइन नि, फेरि पार्टी कहाँ पुग्छ भन्नुहोस् त। जब अवसरवादीहरूलाई भेला गरेर चाहिँ तपाईँ ल्याइन्छ फेरि के हुन्छ भन्दा त्यहाँ औँजीहरू छिर्छ, बनमाराले बनै खायो भने जस्तो यस्ता अवसरवादीहरूलाई नेपाली काङ्ग्रेसमा भित्र्यायो भने नेपाली काङ्ग्रेसको त्यो रुख रूपी त्यो चाहिँ तपाईँको चाहिँ चुनाव चिन्ह जो छ त्यो रुखलाई चाहिँ बनमाराले खान्छ, यस्ता अवसरवादी बनमाराले खान्छ।
हजुर
त्यसमा गगन विश्वप्रकाशहरू सचेत हुनुहोला र यदि तपाईँहरूले यो गल्ती गर्नुभयो भने गगनलाई पनि गलत स्थिति नेपाली काङ्ग्रेसभित्र हुन्छ।
हजुर।
अब अन्त्यमा हेमन्तजी, यसपालि चुनाव रोचक हुँदैछ झापा 5ले गर्दा, त्यो बाहेक अन्य ठाउँमा पनि रोचक भिडन्त हुँदैछ। चितवन जहाँ प्रचण्ड पुत्री रेणु दाहाल प्रतिस्पर्धामा उत्र्दै हुनुहुन्छ, सोभिता गौतमको नाम त्यहाँ चर्चामा छ राजसभाबाट र राप्रपाबाट विक्रम पाण्डे हुनुहुन्छ। यता काठमाडौँको भक्तपुरको क्षेत्र नम्बर 2 मा राजीव खत्री र महेश बस्नेतको भिडन्त पनि रोचक छ। त्यसैगरी आशिका तामाङलाई चुनावमा टिकट दिने विषयमा राजसभाबाट त्यहाँ अलिकति लफडा भएको छ राजसभा कार्यालयमा, उहाँ धादिङबाट उठ्ने कुरा छ। रोचक रोचक भिडन्त हुँदैछ। सुदन गुरुङ गोर्खाबाट उठ्दै हुनुहुन्छ। यो रोचक रोचक जहाँ जहाँ भिडन्त हुँदैछ यसलाई कसरी हेर्नुहुन्छ?
अब सबैभन्दा फाइनल रोचक त झापा 5मा हुँदैछ, जहाँ 12 बालेन बिच दोहोरो भिडन्त हुँदैछ, त्यो चाहिँ हेर्न लायक छ है। झापा 5को 12 बालेनको त्यो प्रतिस्पर्धा चाहिँ त्यो हेर्न लायक छ। त्यस्तै अर्को प्रतिस्पर्धा चितवनमा छ, चितवन 3मा रेणु दाहाल र सोभिता गौतम दुईटै अब्बल, हेर्नुहोस् है 101 हो। फेरि कामको हिसाबले मैले प्रचण्डको छोरी भनेर होइन, फेरि कामको हिसाबले रेणु दाहालले पनि गरेर देखाएको छिन्। हेर्नुहोस्, मलाई त्यो पार्टी मन नपर्ला, त्यो पार्टीको नेता मन नपर्ला, तर काम चाहिँ गरेकी छिन्। तर अर्को पक्ष के छ भन्दा उनले मेरै पूर्ण कार्यकाल चलाएको भए हुन्थ्यो। अहिले चितवन 3ले चाहिँ सङ्घीय संसदमा सोभिता गौतम जस्तो कानुन बुझिएको र सङ्घीय अभ्यास पनि गरिसकेको, सङ्घीय सांसदको अभ्यास पनि गरिसकेको, अब नीति नियम बनाउनुको निमित्त योग्य पात्र चाहिँ सोभिता गौतमलाई छान्नुपर्ने अवस्था हो अहिले। हेर्नुहोस्, तर गल्ती रेणु दाहालले के गर्नुभयो भन्दा उनले चाहिँ पूर्ण कार्यकाल महानगरपालिकाको प्रमुख चलाएर अर्को पटक चाहिँ अनि बल्ल चाहिँ सङ्घीय निर्वाचनमा आएको भए त्यो राम्रो हुन्थ्यो। तर के भइदियो भन्दा अब यस्ता दुईटा हुनार नारीहरू छन्, दुईटै छोड्न नमिल्ने छ, जनतालाई धर्म सङ्कट पर्यो। हेर्नुहोस्, 12 बालेनमा त छुट्याउन केही गाह्रो छैन, बाला बहिष्कार बालेनलाई स्वीकार गरेर सकिहाल्यो होइन। अरू ठाउँको पनि खासै त्यस्तो चर्चा छैन। भक्तपुरको पनि अब जनताले देखाइहाल्छन् कि अब महेश बस्नेत रोज्ने कि राजीव खत्री रोज्ने होइन। त्यो भक्तपुर 2कै जनताको जिम्मामा दिउँ, हामीले कसैको पनि अहिले पछि पोषण गरेर चाहिँ तपाईँको चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब उहाँहरू दुईजना हुनहार युवा हुनुहुन्छ, दुईजना फेरि खरो वक्ता हुनुहुन्छ दुवैजना होइन। अब त्यो चुनावी माहौलले देखाउँछ र अघिल्लो निर्वाचनमा हामीले नै चाहिँ तपाईँको उठाएका हाम्रै साथी होइन साजन विश्वकर्माले त्यहाँ घन्टीको राम्रै चाहिँ तपाईँको चाहिँ त्यो किल्ला बनाइसक्नु भएको छ। त्यस गर्दा राजीव खत्रीलाई अहिले सजिलो पनि छ, किन त गोरेटो बाटो खनिसकेका ठाउँमा चाहिँ तपाईँको चाहिँ पिच हाल्न त सजिलो हुन्छ नि, त्यो चाहिँ अहिले राजीव खत्रीलाई छ भक्तपुरमा। तर महेश बस्नेतले नेकपा एमाले जुन ढङ्गले ढलेको थियो त्यसलाई जुरुक्क उठाएको कारणले गर्दा उनको पनि हाइट बढाएको छ है फेरि होइन। यति बेला महेश बस्नेतको ज्ञानबहादुर शाही समेतले चर्चा गरे, हेर्नुहोस् आज कसले चर्चा गरेका छैन भन्नुहोस् त, सबैले चर्चा गरेका छन्। त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ एकदम कम्पिटिसन म देख्छु, भक्तपुर 2, चितवन 3, यो दुईवटा ठाउँ चाहिँ म ठुलो कम्पिटिसन हुन्छ जस्तो देख्छु। तर अरू ठाउँमा चाहिँ अब चुनावकै हिसाबले माहौल वात्तै बढेको र रोचक भिडन्त झापामा हेर्न लायक भन्ने हुन्छ नि होइन। त्यो फिल्ममा पनि चाहिँ तपाईँको चाहिँ अन्तिम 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 पुगेपछि के हुन्छ के हुन्छ के हुन्छ भन्ने हुन्छ नि, ठ्याक्कै त्यो के हुन्छ के हुन्छ भन्ने चाहिँ झापा 5 हुन्छ। र झापा 5ले के देखाइसक्यो भन्दा अब भोलि बालेन शाहले झापा 5मा पाइला टेक्ने बित्तिकै यो मुलुक निर्वाचनमय भयो भयो भयो। हेर्नुहोस्,
हस् हस्, समय र संवादलाई धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।